मैले त यो युथ हो होइन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने कोही नेसनल टिममा डेब्यू गर्ला, कोही सी खेलेको पनि होला। मेरो लागि सबैजना एकै बराबर हो। नेसनल टिममा खेल्यो, एक गोल हान्यो भन्दैमा ऊ माथिको प्लेयर, अरू तलको प्लेयर कहिले पनि हुँदैन। जहिले पनि जसले राम्रो खेल्यो त्यो राम्रो माथि आउने हो। एकचोटि नेसनल टिममा एक गोल हान्यो खेल्यो भन्दैमा ऊ सधैँ राम्रो हुँदैन। मेरो कन्सेप्टमा स्ट्रगल गर्ने हो, जसले ग्राउन्डमा मिहिनेत गर्छ, जसले ट्रेनिङ टाइममा कोचले भनेको स्टाइलमा खेल्छ होइन। आफ्नो आफ्नो कोचेसको आफ्नो आफ्नो स्टाइल हुन्छ, प्लेइङ स्टाइल। कोही पनि यहाँ हिरो जिरो भनेको हुँदैन, सबै एकनास हो। एज अ टिम छ समीर छ, एज अ टिम छैन समीर छैन। सबैजनाले एज अ टिम खेल्नु पऱ्यो। एज अ टिम खेल्यो भने सबैजना हिरो हो। एज अ टिम खेलेन समीर एक्लै खेलेर कहीँ पनि जित्दैन। त्यही भएर यो टिममा सबै हिरो हो, जिरो भयो भने सबै जिरो हो। त्यही भएर हामी एज अ टिम सबैलाई एउटा एकजुट बनाएर हामी जान्छौँ। कोही माथि कोही तल कोही पनि छैन, सबै एक हो। 11 होस् 23 होस्, सब्सटिट्युट बस्ने पनि त्यत्तिकै इम्पोर्टेन्ट पार्ट हुन्छ होइन, उसको पनि एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ, किन उसले गर्न सक्ने चिजहरू होइन। अझ म त के भन्छु भने फुटबलमा भनेको सबसे इम्पोर्टेन्ट प्लेयर भनेको लास्ट 10 मिनट्स 5 मिनट्स खेल्ने प्लेयर हो भनेको मोस्ट इम्पोर्टेन्ट प्लेयर हुन्छ। उनीहरू भनेको तपाईँको गेम चेन्जिङ प्लेयर भन्छ कि उनीहरूले 90 मिनट खेल्नु पर्दैन कि उनीहरूको काम सिर्फ 5 मिनट, उनीहरू 5 मिनटमा गेम जित्ने हार्ने ड्र गर्ने उनीहरूको हातमा हुन्छ कि। त्यही भएर सबसे इम्पोर्टेन्ट भनेको प्लेयरको ड्युटी हो। त्यो ड्युटीमा उसले के गर्छ, चाहे 5 मिनट खेलोस्, चाहे 2 मिनट खेलोस्, चाहे 90 मिनट खेलोस्। 90 मिनट खेलेर एउटा स्टारले गोल हान्यो, तर त्यो बचाउने मान्छे 5 मिनट खेलेर त्यसले बचायो भने त्योभन्दा म त्यो मान्छेलाई हिरो ठान्छु, किन मलाई राइट टाइममा राइट काम आयो नि त। त्यही भएर सबैको इक्वल भ्यालु हुन्छ, कोही ठुलो कोही स्टार भन्ने म चाहिँ त्यो चाहिँ मेरो एज अ कोच म चाहिँ त्यो मान्दिनँ।
Thank you so much.
Okay, thank you so much सबैलाई। एन्फा अन्तर्गत हो, हामीले सबै व्यवस्था हामीलाई एन्फाले गरिराख्नु भएको छ होइन। हामीले राखेपा यो त्यो हामीले पाएको चिजहरू सबै एन्फाले हामीलाई सबै फेसिलिटीहरू दिइराख्नु भएको छ होइन। हामी सबैजना खुसी छौँ। हामी अब राखेपाले के गर्यो त्यो गर्यो, राखेपाले आएर डाइरेक्ट आएर हामीलाई गर्ने होइन। अब उनीहरूको अफिसियली के के हो त्यो उहाँहरूले गर्नु, हामीले सिर्फ यति थाहा छ, हामीले चाहेको चिज, मैले चाहेको चिज, मैले ग्राउन्डमा चाहेको चिज, मेरो प्लेयरहरूले चाहेको चिज एन्फाले सबै हामीलाई परिपूर्ति गरिराखेको छ। त्यही भन्न चाहन्छु।
समीर तामाङ जसले यही मार्चमा नेसनल टिमबाट नै डेब्यू गरिसकेको छ होइन।
लास्ट इयरको हाम्रो स्क्वाड थियो नि, त्यो चाहिँ I think हाम्रो अलिकति एक्सपोजर नपाएको जस्तो थियो है। अनि धेरै स्क्वाडमा चेन्जेसहरू पनि थियो, तर यो इयरको स्क्वाड चाहिँ हामीले मोस्टली अन्डर 17बाट नै हाम्रो सबै प्लेयर्सहरू एउटै ब्याचको प्लेयर्सहरू छ मोस्टली। अनि नयाँ कुरो चाहिँ हाम्रो रिसेन्टली एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure this time. छ। अनि our first motive is to win the championship होइन। अनि हाम्रो पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ। अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि। अनि हाम्रो टिमको स्ट्रेन्थ नै युनिटी छ, त्यही।